आज म Korean movie series The Silent Sea episode 2 को एक्सप्लेन गर्न गइरहेको छु। यदि तपाईहरुले एपिसोड 1 हेर्नु भएको छैन भने माथि आई बटनमा क्लिक गरी हेर्न नभुल्नुहोला। मुभीको सुरुवातमा हामी सङजियनलाई देख्न सक्छौँ, जो चाहिँ कम्प्युटरबाट केही पत्ता लगाउने कोसिस गरिरहेका हामी देख्न सक्छौँ। अनि त्यसपछि कास्टिङ सुरु हुन्छ। अब सबैजना स्टेसनभित्र इन भइसकेपछि सबैजना आफ्नो अक्सिजन लेभल अप गर्दै गरेको देख्न सक्छौँ। त्यसपछि सबैजना लामो सास तान्दै मिसनतर्फ फोकस गर्छ। अब सबैजना मेन पावर सप्लाई अन गर्नका लागि कमान्ड सेन्टरतर्फ लाग्छ, तर भित्र उनीहरूले अजीब चिजहरू नोटिस गरिरहेका हुन्छन्। भित्र उनीहरूले एउटा डेड बडी पनि भेट्छ, जुन त्यति नर्मल किसिमले मरेका भने हुँदैन। सुट अलग र हतियार भएका हुनाले सबैजनाले यो अलग देशको हुन सक्ने दाबी गर्छन्। यता सङजियनले भने पोस्टमार्टम गरेमा पत्ता लाग्ने बताउँछन्, तर क्याप्टेन हान युनजाई भने के गर्नुपर्ने के नगर्नुपर्ने त्यो म तय गर्छु भन्दै सबैलाई कमान्ड सेन्टरतर्फ बढ्ने आदेश दिन्छ। अब मेन पावर सप्लाई एक्टिभ गर्छ र सङजियनले आफ्नो हेलमेट निकाल्छ। यो देखेर एकछिन त सबैजना आत्तिन्छ, तर सङजियनलाई केही नभएको देखेर सबैजनाले आफ्नो हेलमेट उतार्छ। सङजियनले फेरि कुरा दोहोऱ्याउँछ र भन्छ, हामीले यो मिसन पुरा गर्न यो स्टेसनको राम्रोसँग चेक जाँच गर्नुपर्छ। तर क्याप्टेन हान्युजाई भने हाम्रो मिसन बालाही स्टेसनको चेक जाँच गर्ने नरहेको बताउँछन्। अब क्याप्टेनले सुचेनलाई म्यानुअलद्वारा नै सिस्टम चेक गर्न आदेश दिन्छ र सुचेनले सबभन्दा अगाडि एयर प्युरिफिकेसन सिस्टम एक्टिभ गर्छ। त्यसपछि सबैले आफ्नो ब्याग मेसिनद्वारा उतार्छ। अब सबैजना तीन ग्रुपमा अलग भएर स्टोरेज 1, 2 र 3 मा गई स्याम्पल कलेक्ट गर्ने आदेश क्याप्टेन हान्युन्जाईले दिन्छ, किनभने स्याम्पल स्टोरेज 1, 2 र 3 मा रहेको सुचेनले बताउँछन्। ठाउँ एकदम डार्क भएकोले गर्दा सबैजना डराउँदै अघि बढ्छ। यता क्याप्टेनको टिम गेटमा पुग्छ, तर गेट खोल्ने प्रयास गर्दा गेट खुलिरहेको हुँदैन र क्याप्टेन हान्युन्जाईले सुचेनलाई चेक गर्ने आग्रह गर्छ, तर टेक्निकल प्रब्लम नभएको बताउँछन्। अब क्याप्टेन जबरजस्ती त्यो ढोका खोल्ने प्रयास गर्छ, तर त्यहाँ केही फसेको डाक्टर बताउँछन्। पछि चेक गर्दा थाहा हुन्छ त्यहाँ धेरै लासहरू हुन्छ। यता सङजियनले भने डाक्टर हङलाई त्यहाँको डेड बडीको स्थिति क्यामेरामा देखाउन आग्रह गर्छिन् र डाक्टर हङले देखाउँछ। त्यो सब देखेर सङजियनले फेरि पनि पोस्टमार्टमकै कुरा निकाल्छिन्। यता हान्युन्जाई भन्छन्, के तिमी आफ्नो निजी सवाल सोध्न बन्द गरी मिसनमा फोकस गर्छौ? निजी शब्द सुनेर सबैजना एकदम अचम्ममा पर्छ। सङजियनले सोध्छ, यसको मतलब के हो? तर हान्युन्जाईले भन्छ, तिमीलाई थाहा छ। अब हामी अर्को सिनतर्फ लाग्छौँ। टिम 1 आफ्नो गन्तव्यमा पुग्छ, यानि स्टोरेज 1 ओपन गर्छ, तर जताततै रेड लाइट, यसको मतलब सबै स्याम्पलहरू निकालिसकेको हुन्छ। स्टोरेज 1बाट स्याम्पल हात लाग्न सक्दैनन्। अब टिम 2 यानि स्टोरेज 2 पनि त्यस्तै हुन्छ, केही हात लाग्न सक्दैन, जताततै रेड लाइट। तर टिम 2 को एकजना मेम्बरले डेड बडीको दायाँ हातमा एउटा ग्रिन लाइट बलेको स्याम्पल बक्स देख्छ र त्यो लिने कोसिस गर्छ, तर ती डेड बडीको मुखबाट केही पानीको थोपा जस्तै पदार्थ निस्कन्छ र उसको आँखामा पर्छ। यता सङजियनको टिम यानि को पाइलटले केही चाल चल्न खोजेको हामी देख्न सक्छौँ। अरूलाई झुक्क्याएर आफू एक्लै स्टोरेज 3 भित्र पस्छ र डोर क्लोज गर्छ, तर त्यहाँ पनि त्यस्तै जताततै रेड लाइट मात्र हुन्छ। तर त्यहाँ यस्तो घटना घट्छ जुन साँच्चै रहस्यमय हुन्छ। उसको हातबाट टर्च लाइट तल खस्छ, जुन गुड्किएर टेबल तल पस्छ, तर जब टर्च निकाल्न खोज्दा अरू कसैले तानेको हामी देख्न सक्छौँ। यता सङजियन भने आखिर के कारणले यति धेरै मान्छेको मृत्यु भयो भन्ने बारे खोजी गर्न भौतारी हिँडेकी हुन्छन्। अर्कोतिर टिम 2 को एक मेम्बर इन्फेक्टेड हुन सुरु भएको हुन्छ। अब के हुन्छ होला? आखिर के कारणले यो सब हुँदैछ? कृपया अर्को भिडियो चाँडै ल्याउनेछु।